श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज छैठौँ अध्याय छ, विराट स्वरूपका विभूतिहरूको वर्णन। ब्रह्माजीले भन्नुभयो, उही विराट पुरुषको मुखबाट वाणी र त्यसका अधिष्ठात्री देवता अग्नि उत्पन्न भएका छन्। गायत्री, त्रिष्टुप, अनुष्टुप, उष्णिक, बृहत्ती, पंक्ति र जगती यी सात छन्द र तिनका सात धातुहरू छाला, मासु, रगत, बोसो, मासी, नसा र हाडबाट निस्केका छन्। मानिसहरू, पितृहरू र देवताहरूले भोजन गर्न योग्य अमृतमय अन्न, सब प्रकारका रस, रसनेन्द्रिय र त्यसका अधिष्ठात्री देवता वरुण विराट पुरुषको जिब्रोबाट उत्पन्न भएका छन्। उहाँको नाकका प्वालहरूबाट प्राण, व्यान, उदान र समान आदि प्राण र वायु तथा प्राणेन्द्रियबाट अश्विनी कुमार सारा औषधिहरू र साधारण तथा विशेष गन्ध उत्पन्न भएका छन्। उहाँको नेत्रेन्द्रिय रूप र तेजको तथा नेत्रगोलक स्वर्ग र सूर्यको जन्मभूमि हो। सबै दिशाहरू र पवित्र गर्ने तीर्थ कानबाट तथा आकाश र शब्द श्रोत्रेन्द्रियबाट निस्केका हुन्। उहाँको शरीर संसारका सबै वस्तुहरूको सार भाग र सौन्दर्यको खजाना हो। सारा यज्ञ, स्पर्श र वायु उहाँको खजाना हो। सारा यज्ञ छालाबाट निस्केका छन्। उहाँको रौँ पृथ्वीलाई छेडेर निस्कने कुश र औषधि आदिको जन्मस्थान हो। यिनै वस्तुहरूद्वारा यज्ञ सम्पन्न हुन्छ। उहाँका रौँ, दारी, जुङ्गा र नङबाट मेघ, बिजुली र ढुङ्गा र फलाम आदि धातुहरू र भुजाहरूबाट संसारको रक्षा गर्ने लोकपाल प्रकट भए। उहाँको हिँडडुल भू भुवस्व तिनै प्रकारको तिनै लोकको निर्माता हो। उहाँको चरण कमलले शरणागतको रक्षा गर्ने, भयलाई भगाउने र सबै कामनाहरूको पूर्ति गर्ने गर्दछ। विराट पुरुषको लिङ्ग, जल, वीर्य, सृष्टि, मेघ र प्रजापतिको आधार हो तथा उहाँको जनेन्द्रिय मैथुन जनित आनन्दको उद्गम हो। हे नारद, विराट पुरुषको पायु इन्द्रिय यम, मित्र र मलत्यागको द्वारा तथा गुदद्वारा हिंसा, निवृत्ति अर्थात् दरिद्रता, मृत्यु र नरकको उत्पत्ति स्थान हो। उहाँको पीठबाट पराजय, अधर्म र अज्ञान, नाडीहरूबाट खोला नाला र हाडहरूबाट पहाडहरूको निर्माण भएको छ। उहाँको उदरमा विभिन्न रसका सात अव्यक्त समुद्र, समस्त प्राणी र तिनीहरूको मृत्यु अटाएका छन्। उहाँको हृदय नै मनको जन्मभूमि हो। नारद, म, तिमी, धर्म, सनकादि, शङ्कर, विज्ञान र अन्तःकरण सबका सब उहाँको चित्तमा आश्रित छन्। कति गन्ती गर्ने म, तिमी, तिम्रा दाजुहरू, सनकादि, शङ्कर, देवता, दैत्य, मनुष्य, नाग, पक्षी, मृग, घस्रने जन्तु, गन्धर्व, अप्सराहरू, यक्ष, राक्षस, भूत, प्रेत, सर्प, पशु, पितृ, सिद्ध, विद्याधर, चारण, वृक्ष, आकाश, जमिन वा पानीमा बस्ने नाना प्रकारका जीव, ग्रह, नक्षत्र, धूम्रकेतु, ताराहरू, बिजुली र बादल, यी सबका सब विराट पुरुष नै हुन्। यो सम्पूर्ण विश्व जे थियो, छ वा होला, सबलाई उहाँले घेर्नु भएको छ र उहाँभित्र नै यो विश्व एक भित्ताको अथवा 12 अङ्गुलको परिमाणमा रहेको छ। जस्तो सूर्यले आफ्नो मण्डललाई प्रकाशित गर्दै बाहिर पनि प्रकाश फैलाउँछ, त्यस्तै पुराण पुरुष परमात्मा पनि सम्पूर्ण विराट विग्रहलाई प्रकाशित गर्दै त्यसको बाहिरभित्र सर्वत्र एकै प्रकारले प्रकाशित हुनुहुन्छ। मानिसको क्रिया र सङ्कल्पबाट जे भन्छ त्यसबाट उहाँ पर हुनुहुन्न र अमृत र अभयपद अर्थात् मोक्षका स्वामी हुनुहुन्छ। यसकारण कसैले पनि उहाँको महिमाको पार पाउन सक्दैन। विश्वका सम्पूर्ण स्थान भगवानको एक अंश मात्र हो र उहाँको अंश मात्र लोकहरूमा समस्त प्राणी निवास गर्दछन्। भूलोक, भुवर्लोक र स्वर्लोकको माथि महर्लोक छ। त्यसभन्दा पनि माथि सत्यलोकहरूमा क्रमशः अमृत, क्षम र अभयको नित्य निवास छ। जन, तप र सत्य यी तीन लोकमा ब्रह्मचारी, वानप्रस्थ र सन्यासी रहन्छन्। दीर्घकालीन ब्रह्मचर्य रहित गृहस्थ भूलोक, भुवर्लोक र स्वर्लोकभित्रै बस्दछन्। शास्त्रहरूले दुई मार्ग बताएका छन्। एउटा अविद्यारूप कर्म मार्ग जुन सकाम पुरुषहरूको निम्ति हो र दोस्रो उपासना रूप विद्याको मार्ग जुन निष्काम उपासकहरूको निम्ति हो। मानिसहरू यी दुई मध्ये एउटाको आश्रय लिएर भोग प्राप्त गराउने दक्षिण मार्गबाट अथवा मोक्ष प्राप्त गराउने उत्तर मार्गबाट यात्रा गर्दछन्। दुवै मार्गका आधार हुन् उही महापुरुष। जसरी सूर्य आफ्ना किरणले सबैलाई प्रकाशित गरे पनि सबैबाट अलग छन्, त्यस्तै जुन परमात्माबाट यो अण्ड र पञ्चभूत, एकादश इन्द्रिय र गुणमय विराटको उत्पत्ति भएको छ, ती प्रभु पनि यी सब वस्तुको भित्र र तिनीहरूको रूपमा रहेर पनि उनीहरूबाट सर्वथा अतीत हुनुहुन्छ। हे नारद, जुन समयमा यो विराट पुरुषको नाभि कमलबाट मेरो जन्म भयो, त्यस बेलामा यो पुरुषको अङ्ग बाहेक मैले अरू कुनै पनि यज्ञका सामग्री पाइनँ। अनि मैले उहाँको अङ्गमा नै यज्ञको पशु, वनस्पति, कुश, यज्ञ भूमि र यज्ञ गर्न योग्य उत्तम कालको कल्पना गरेँ। यज्ञको निम्ति आवश्यक पात्र आदि वस्तुहरू, औषधिहरू, घिउ, रस, लोहा, माटो, पानी, ऋक, यजु, साम, चातुर्होत्र अर्थात् होता, अध्वर्यु, उद्गाता र ब्रह्मा, यज्ञहरूको नाम, मन्त्र, दक्षिणा, व्रत, देवताहरूको नाम, पद्धति, ग्रन्थ, सङ्कल्प, तन्त्र, अनुष्ठानका रीति, गतिमति, श्रद्धा, प्रायश्चित र समर्पण, यी सब यज्ञको सामग्री जम्मा गरेर मैले उहाँको सामग्रीले उनै यज्ञ स्वरूप परमात्माको यज्ञद्वारा उपासना गरेँ। तदनन्तर तिम्रा दाजुहरू यी नौ प्रजापतिहरूले आफ्ना आफ्ना चित्तलाई समाहित गरेर विराट एवं अन्तर्यामी रूपले रहनुभएको ती विराट पुरुषको आराधना गरे। यसपछि समय समयमा मनु, ऋषि, पितृ, देवता, दैत्य र मनुष्यहरूले यज्ञहरूद्वारा भगवानको आराधना गरे। नारद, यो सम्पूर्ण विश्व उनै भगवान नारायणमा रहेको छ, जो स्वयं प्राकृत गुणहरूबाट रहित हुनुहुन्छ, परन्तु सृष्टिको प्रारम्भमा मायाद्वारा उहाँ धेरै गुण ग्रहण गर्नुहुन्छ। उहाँकै प्रेरणाले म यो संसारको रचना गर्दछु। उहाँकै अधीनमा रहेर रुद्रले यसको संहार गर्दछन्। उहाँ आफै विष्णुको रूपले यसको पालन गर्नुहुन्छ। उहाँले सत्व, रज र तम तीन शक्तिलाई स्वीकार गर्नुभएको छ। छोरा, तिमीले सोधेका कुराहरूको जवाफ मैले दिएँ। भाव या अभाव, कार्य या कारणको रूपमा यस्तो कुनै वस्तु छैन जुन भगवान भन्दा भिन्न होस्। प्यारो नारद, म प्रेमपूर्ण र उत्कण्ठित हृदयले भगवानको स्मरणमा मग्न रहन्छु। मेरो वाणी कहिले पनि असत्य हुँदैन, मेरो मन कहिले पनि असत्य सङ्कल्प गर्दैन र मेरो इन्द्रियहरू कहिले पनि मर्यादा उल्लङ्घन गरेर कुमार्गमा जाँदैनन्। म वेदमूर्ति हुँ। मेरो जीवन तपस्यामय छ। ठुल्ठुला प्रजापति मेरो वन्दना गर्दछन् र म नि उनीहरूका स्वामी हुँ। पहिले मैले बडो निष्ठाले योगको सर्वाङ्ग अनुष्ठान गरेको थिएँ, तर मैले आफ्नो मूल कारण परमात्माको स्वरूपलाई जान्न सकिनँ। कारण उहाँ त भक्तिले मात्र पाइनुहुन्छ। म त केवल भगवानको परम मङ्गलमय एवं शरण आएका भक्तहरूलाई जन्म मृत्युबाट छुटाउने परम कल्याण स्वरूप भगवानको चरणलाई नमस्कार गर्दछु। उहाँको मायाको शक्ति अपार छ। जस्तो आकाशले आफ्नो अन्तलाई जान्दैनन्, त्यस्तै उहाँले पनि आफ्नो महिमाको सीमा जान्नुहुन्न, किनभने उहाँ असीम हुनुहुन्छ। यस्तो स्थितिमा अरूले उहाँको पार कसरी पाउन सक्दछ? म, तिमी र वामदेवले पनि उहाँको सत्य स्वरूपलाई जान्दैनौ भने अरू देवताले उहाँलाई कसरी जान्न सक्छन्? उहाँलाई जान्ने कुरा त अलगै छ। हामी त मायाद्वारा यस प्रकारले मोहित भएका छौँ कि उहाँले बनाउनु भएको जगतलाई पनि ठिकसँग बुझ्न सक्दैनौँ र आफ्नो बुद्धि अनुसार अड्कल काट्छौँ। हामीहरू फगत भगवानको अवतारका लीलाहरूको गायन गर्दै रहन्छौँ, उहाँको तत्त्वलाई जान्दैनौँ। उनै भगवानको श्री चरणमा म नमस्कार गर्दछु। उहाँ अजन्मा र पुरुषोत्तम हुनुहुन्छ। प्रत्येक कल्पमा उहाँ स्वयं आफूले आफैमा सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र संहार गर्नुहुन्छ। उहाँ मायाको लेशसम्मबाट रहित केवल ज्ञान स्वरूप हुनुहुन्छ र अन्तरात्माको रूपमा एक रस रहनुभएको छ। उहाँ तिनै कालमा एक रस, सत्य र परिपूर्ण हुनुहुन्छ। उहाँको न आदि छ न अन्त नै। उहाँ तिनै गुणले रहित सनातन एवं अद्वितीय हुनुहुन्छ। नारद, महात्माहरूले आफ्नो अन्तःकरणमा इन्द्रिय र शरीरलाई शान्त पारेको बखतमा उहाँसँग साक्षात्कार गर्दछन्, परन्तु असत् पुरुषहरूले कुतर्कहरूको जाल बिछाएर उहाँलाई छोपिदिएको बखतमा उहाँको दर्शन हुन सक्दैन। मैले तिमीलाई बताइहालेँ, परमात्माको पहिलो अवतार विराट पुरुष हो। त्यसबाहेक काल, स्वभाव, कार्य, कारण, मन, पञ्चभूत, अहङ्कार, तिनैवटा गुण, इन्द्रियहरू, ब्रह्माण्ड, शरीर, त्यसका अभिमानी स्थावर र जङ्गम जीव सबका सबै उनै अनन्त भगवानकै रूप हुन्। म भव शङ्कर, विष्णु, दक्ष आदि प्रजापति, तिमी र तिमी जस्ता अरू भक्तहरू, स्वर्गलोकका रक्षक, पंक्षीहरूका राजा, गन्धर्व, विद्याधर र चारणहरूका अधिनायक, यज्ञ, राक्षस, सर्प र नागहरूका स्वामी, महर्षि, पितृपति, देवेन्द्र, सिद्धेश्वर, दानवराज, प्रेत, पिशाच, भूत, कुष्माण्ड, जलजन्तु, मृग वा पक्षीहरूको स्वामी र संसारमा जति पनि वस्तुहरू ऐश्वर्य, तेज, इन्द्रिय बल, मनोबल, शरीर बल र क्षमाले युक्त छन् अथवा जो पनि विशेष सौन्दर्य, लज्जा, वैभव र विभूतिले युक्त छन्, जति पनि वस्तुहरू अद्भुत वर्णका रूपवान वा अरूप छन्, ती सबका सब परम तत्त्वमय भगवत स्वरूप नै हुन्। नारद, यी बाहेक परम पुरुष परमात्माका परम पवित्र एवं मुख्य मुख्य लीलावतारहरू पनि छन्। तिनीहरूलाई म क्रमशः वर्णन गरौँला। उहाँको चरित्र सुन्दा बडो मधुर लाग्दछ र हृदय तथा श्रवणेन्द्रियका दोषहरू हटाउन मद्दत मिल्छ। तिमी सावधान भएर सुन। ओम नमो भगवती वासुदेवाय इति। आजलाई यति नै ल।